प्रस्थानको पुस्तक परिचय। लेखक मोशा, मुख्य विषय छुटकारा, लेखिएको मिति ईसापूर्व 1445 देखि 1405। पृष्ठभूमि। उत्पत्तिको पुस्तकमा सुरु भएको घटनालाई प्रस्थानको पुस्तकले निरन्तर अगाडि बढाएको छ। यस पुस्तकको शीर्षक ग्रीक शब्द एक्सोडसबाट आएको हो। यसको अर्थ बाहिरिनु वा प्रस्थान गर्नु हो। यो शीर्षक सेप्टुआजिन्ट अर्थात् पुरानो करारको ग्रीक अनुवादमा प्रयोग गरिएको थियो। यसले इजरायलीहरूलाई मिश्र देशको दासत्वबाट परमेश्वरले दिनुभएको महान छुटकारा र तिनीहरू त्यस भूमिबाट परमेश्वरका मानिसहरूको रूपमा बाहिरिएको घटनालाई संकेत गर्दछ। प्रस्थानको पुस्तकको पृष्ठभूमि सम्बन्धी मुख्य दुई विवादहरू यथावत रहेका छन्। इजरायलीहरू मिश्र देशबाट प्रस्थान गरेको मिति र यस पुस्तकका लेखक। 1। विद्वानहरूले प्रस्थानको पुस्तक सम्बन्धी दुई फरक मितिहरू प्रस्ताव गरेका छन्। क. अघिल्लो मिति, यसलाई बाइबलीय मिति पनि भनिन्छ। 1 राजा 6:1 लिएको छ। यो पद अनुसार इजरायलीहरू मिश्र देशबाट निस्केर आएका 480औं वर्षमा सोलोमनले इजरायलमाथि राज्य गरेका चौथो वर्ष भएको थियो। यो घटनालाई आधार बनाउँदा इजरायलीहरू मिश्रबाट प्रस्थान गरेको मिति ईसापूर्व 1445 हुन आउँछ। साथै न्यायकर्ता 11:26 यिप्ता ईसापूर्व 1100 को विवरण अनुसार इजरायलीहरूले 300 वर्षसम्म उनीहरूको देश कब्जा गरेका थिए, जुन देश तिनीहरूले करिब ईसापूर्व 1400 मा विजय प्राप्त गरेका थिए। प्रस्थानको पुस्तकको मितिक्रम विजय प्राप्त गरेको र न्यायकर्ताहरूको समयसम्मका घटनाक्रमहरू इजरायलका पहिला तीन राजाहरूका साउल, दाउद र सोलोमन इतिहाससँग तुलना गरेर निर्धारण गर्न सकिन्छ। ख. मिश्री शासकहरूको पालोमा भएका घटनाहरू र विजय प्राप्त गर्ने क्रममा कनानका सहरहरू नष्ट गरिएको मिति ईसापूर्व 13औं शताब्दी मानेर गरिएका केही अनुमानहरूको आधारमा बाइबलका उदारवादी समालोचकहरूले प्रस्थानको पुस्तकको पछिल्लो मिति क 1290 प्रस्ताव गरेका छन्। 2। प्रस्थानको पुस्तक मोशाले लेखेका थिए भन्ने विषयमा परम्परावादी र उदारवादी बाइबलीय विद्वानहरूको बीचमा पनि असहमति भएको पाइन्छ। क. आधुनिक व्याख्याकारहरूको विचारमा प्रस्थानको पुस्तक धेरैजना सम्पादकहरूले मिलेर सङ्कलन गरी मोशाको समय र इजरायलको प्रारम्भिक इतिहास कालभन्दा धेरै पछि मात्र लेखी सिद्ध्याएका थिए। यसलाई JEDP सिद्धान्त भनिन्छ। ख. तथापि यहोशूको समयदेखि सुरु भएको यहुदी परम्परा यहोशू 8:31-35, येशूको गवाही मर्कुस 12:26, प्रारम्भिक क्रिस्चियन समुदाय र तत्कालीन परम्परावादी विद्वानहरू यी सबैले प्रस्थानको पुस्तकका लेखक मोशा भएका स्वीकार गरेका छन्। यस अतिरिक्त प्रस्थानको पुस्तकमा भएका आन्तरिक प्रमाणहरूले पनि यस पुस्तकका लेखक मोशा नै भएका देखाउँछन्। प्रस्थानको पुस्तकमा प्रस्तुत गरिएका धेरै विवरणहरूले पुस्तकका लेखक ती सबै कुराहरूका प्रत्यक्षदर्शी भएका देखाउँछन्। उदाहरण 2:12, 9:31-32, 15:27। साथै पुस्तकका विविध खण्डहरूले पनि यस पुस्तक लेखनमा मोशाको प्रत्यक्ष सहभागिता भएको गवाही दिन्छन्। उदाहरण 17:14, 24:4, 34:27। उद्देश्य। परमेश्वरको ऐतिहासिक र उद्धारका कार्यहरूको विवरण प्रदान गर्नको निम्ति प्रस्थानको पुस्तक लेखिएको थियो।
परमेश्वरले इजरायललाई मिश्र देशबाट छुटकारा दिनुभएको, इजरायललाई उहाँको चुनिएको जातिको रूपमा स्थापना गर्नुभएको र परमेश्वरले इजरायलसँग करार बाँध्नुभई लिखित प्रकाश दिनुभएका विवरणहरू यस पुस्तकमा समावेश गरिएका छन्। साथै परमेश्वरको प्रगतिशील प्रकाशको अति महत्त्वपूर्ण सम्बन्धको रूपमा यो लेखिएको थियो र जुन नयाँ करारमा येशू ख्रीष्टमा पूर्ण भयो। सर्वेक्षण। मिश्र देशमा याकुबका सन्तानहरूले सहनु परेको अत्याचार, दासत्व र नवजात शिशु हत्याबाट प्रस्थानको पुस्तक सुरु भएको छ। उजाड स्थानमा उहाँका स्वतन्त्र भएका मानिसहरूको माझमा उहाँको उपस्थिति, शक्ति र महिमाको प्रकटीकरण अर्थात् पवित्र वासस्थानसँगै पुस्तकको अन्त्य भएको छ। प्रस्थानको पुस्तकलाई मुख्य तीन भागहरूमा विभाजन गरिएको छ। क अध्याय 1-14 ले योसेफलाई नचिन्ने राजाको अधीनमा मिश्र देशमा इजरायलले सहेको अत्याचार र परमेश्वरले इजरायलको उद्धार गर्नुभएको विवरण दिएको छ। आफ्नो हात उठाएर तिनीहरूलाई ठूलो दण्ड दिएर म तिमीहरूको उद्धार गर्नेछु। 6:6। यस खण्डमा समावेश गरिएका इजरायलको इतिहासका स्मरणयोग्य घटनाहरू निम्न छन्। 1. मोशाको जन्म, सुरक्षा र तयारी, अध्याय 2। 2. जलिरहेको पोथ्रामा मोशाको बोलावट, अध्याय 3-4। 3. 10 विपत्तिहरू, अध्याय 7-12। 4. निस्तार चाड, अध्याय 12 र 5. लाल समुद्र तरेको, अध्याय 13-14। मिश्र देशबाट इजरायलको प्रस्थानलाई पुरानो करारभरि नै उद्धारको सर्वोच्च अनुभवको रूपमा हेरिन्छ। ख अध्याय 16-18 ले सिनै पर्वतको यात्रामा इजरायलीहरू उजाड स्थानमा रहेको वर्णन गरेको छ। परमेश्वरले उहाँका उद्धार गरिएका मानिसहरूलाई विश्वास र आज्ञापालनमा हिँड्न तालिम दिनुहुँदा आगो र बादलको खाँबोद्वारा अगुवाई गर्नुभयो र मन्न, बट्टाई चरा र पानी जुटाउनुभयो। ग अध्याय 19-40 ले सिनै पर्वतमा इजरायलको प्रकाश प्राप्त गरेको विवरण दिएको छ, जसमा यी कुराहरू समावेश गरिएका छन्। 1. करार, अध्याय 19। 2. दश आज्ञा, अध्याय 20 र 3. पवित्र वासस्थान र पुजारीपन, अध्याय 25-31। पवित्र वासस्थानको स्थापना र त्यसलाई परमेश्वरको महिमाले भर्नुभएको विवरणसँगै पुस्तकको अन्त्य भएको छ, अध्याय 40। विशेषताहरू। प्रस्थानको पुस्तकलाई मुख्य 5 विशेषताहरूले चित्रण गर्दछ। यसले इजरायलको एक जाति वा देशको रूपमा जन्म भएको ऐतिहासिक परिस्थितिहरूको विवरण दिएको छ। 2. यसमा 10 आज्ञा, अध्याय 20, नैतिक नियम र उहाँका मानिसहरूबाट माग गरिएको भक्तिमय जीवन जिउने विधिको सारांश समावेश गरिएको छ। यस सम्बन्धी पछि दिएको प्रकाशले बाइबलीय नैतिकताको आधार निर्धारण गरिदिएको छ। 3. परमेश्वरको उद्धार गर्ने अनुग्रह र शक्तिले कार्य गर्ने स्वभावको उपयुक्त व्याख्या गरिएका पुरानो करारका पुस्तकहरूमध्ये यो प्रथम पुस्तक हो। पुरानो करारको भाषामा प्रस्थानको पुस्तकले उहाँका मानिसहरूलाई विनाश र पापको दासत्व, शैतान र संसारबाट उद्धार गर्ने परमेश्वरको अलौकिक चरित्रको वर्णन गरेको छ। 4. पुरै पुस्तक नै परमेश्वरको प्रतापी महिमाले भरिएको छ, जस्तै क महिमामय गुणहरू, सत्यवादी, दयालु, विश्वासयोग्य, पवित्र र सर्वशक्तिमान। ख इतिहास र शक्तिशाली राजाहरूका प्रभु। ग उद्धार गरिएका मानिसहरूसँग करार बाँध्नुहुने उद्धारकर्ता। घ उहाँको नैतिक व्यवस्था र न्यायहरूमा देखिए जस्तै न्यायी र धर्मी। ङ भक्ति र आराधनाका योग्य अलौकिक परमेश्वर, जो आफ्नो मानिसहरूको बीचमा पवित्र वासस्थानमा ओर्लिनु ओर्ली आउनुहुन्छ। 5। प्रस्थानको पुस्तकले परमेश्वरले उहाँका मानिसहरूलाई उद्धार गर्नुभएपछि कसरी, के र किन साँचो आराधनासहित उहाँलाई पछ्याउनु खाँचो छ भनी देखाएको छ। नयाँ करारमा पुरा भएको प्रस्थानको पुस्तकभरि नै नयाँ करार अन्तर्गत प्रदान गरिने उद्धारलाई छायाको रूपमा देखाइएको छ। पुरानो करारको पहिलो निस्तार चाड, लाल समुद्र तरेको र सिनै पर्वतमा व्यवस्था दिएको घटनाहरू नयाँ करारमा येशूको मृत्यु, पुनरुत्थान र पेन्तिकोसमा पवित्र आत्मा दिनुभएको घटनाहरूमा पुरा भएको छ। प्रस्थानको पुस्तकका कतिपय प्रतिरूपहरू नयाँ करारमा ख्रीष्टको छायाको रूपमा दिएका छन्, जस्तै 1 मोशा, 2 निस्तार चाड, 3 लाल समुद्र तरेको, 4 मन्ना, 5 चट्टान र पानी, 6 पवित्र वासस्थान, 7 प्रधान पुजारी, 10 आज्ञाको पूर्ण नैतिक पालन हुनुपर्ने अनिवार्यता नयाँ करारका विश्वासीहरूले पनि पालन गर्नुपर्ने वास्तविकता नयाँ करारमा दोहोऱ्याइएको छ। आमेन। रूपरेखा। मिश्र देशमा हिब्रूहरूमाथि अत्याचार 1:1-11:10। क अत्याचारमा परेकाहरूको बोझ 1:1-22। ख उद्धारकर्ताको तयारी 2:1-4:31। 1 मोशाको जन्म र पहिलो 40 वर्ष 2:1-15 क। 2 मोशाको निर्वासन र दोस्रो 40 वर्ष 2:15 ख-25। 3 मोशाको बोलावट र तिनी मिश्र देशमा फर्केका 3:1-4:31। ग अत्याचारीहरूसँग सङ्घर्ष 5:1-11:10। 1 अनुरोध मेरो प्रजालाई जान दे 5:1-3। 2 प्रतिउत्तर क्रूरतापूर्ण सतावट 5:4-21। 3 पूर्ण आश्वासन परमप्रभुले उहाँको प्रभुत्व देखाउनुहुनेछ 5:22-7:13। 4 उपाय 10 विपत्तिहरू 7:14-11:10। दोस्रो मिश्र देशबाट हिब्रूहरूको छुटकारा 12:1-15:21। क छुटकाराको निस्तार चाड रगतद्वारा उद्धार 12:1-13:16। ख लाल समुद्रबाट छुटकारा शक्तिद्वारा उद्धार 13:17-14:31। ग छुटकाराको स्तुति गान उद्धारकर्ताको प्रशंसा 15:1-21। तेस्रो सिनै पर्वतको यात्रामा हिब्रूहरूलाई शिक्षा 15:22-18:27। क प्रतिकूल अवस्थाको जाँच र आवश्यकता अनुसारको हेरचाह 15:22-17:16। 1 पहिलो जाँच माराको तितो पानी 15:22-27। 2 भोकको जाँच बट्टाई चरा र मन्नाको बन्दोबस्त 16:1-36। 3 तिर्खाको जाँच रपिदिमको पानी 17:1-7। 4 कलहको जाँच अमालेकीहरूसँगको युद्ध 17:8-16। ख यित्रोको बुद्धिमानी सल्लाह 18:1-27। चौथो सिनै पर्वतमा हिब्रूहरूसँग करार 19:1-24:18। क तयारीको निम्ति मोशालाई निर्देशनहरू 19:1-25। ख 10 आज्ञा करारमय जीवनको आधार 20:1-17। ग करारको सम्बन्धलाई कायम राख्न विधि विधानहरू 20:18-23:19। घ प्रतिज्ञाको देश सम्बन्धी प्रतिज्ञाहरू 23:20-33। ङ करारको अनुमोदन 24:1-18। पाँचौं सिनै पर्वतमा भनिए अनुसार हिब्रूहरूले आराधना गरेका 25:1-40:38। क पवित्र स्थान सम्बन्धी निर्देशनहरू 25:1-27:21। ख पुजारी सम्बन्धी निर्देशनहरू 28:1-31:18। ग मूर्तिपूजाको पाप 32:1-34:35। घ ईश्वरीय निर्देशनहरूको कार्यान्वयन 35:1-40:38। आमेन।